विद्यावन्तं यशस्वन्तं लक्ष्मीवन्तं जनं कुरु रूपं देहि जयं देहि यशो देहि दिशो जहि। नमस्कार, शुभ प्रभातम। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु शुभारम्भ अन्तर्गत आत्मज्ञान कार्यक्रममा। म कार्यक्रम प्रस्तुता हरिप्रसाद सोडारी। हामी पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा छौँ। युवालाई आत्मज्ञान किन आवश्यक पर्छ, धर्मले शासकलाई कहाँ टेवा दिन्छ, यी आदि विषयमा आज हामी चर्चा गर्नेछौँ। पृथ्वीनारायण शाहलाई नेपाल नारायण बनाउनका लागि कुन कुराले प्रेरित गर्यो, धर्मले कहाँ साथ दियो, संस्कृतिको कुन लौरो टेकेर हिँडे अनि त्यसपछि नेपाल एकीकरण गर्न सफल भए? अहिलेका युवाले, अहिलेका राजनीतिकर्मीले यो कुरा चिन्तन गर्न आवश्यक छ। पृथ्वीनारायण शाह धन्नै आजभन्दा 304 वर्ष अगाडि गोर्खाको मासकोटमा जन्मिए। उनी 7 महिना नै, लगभग 7 महिना पुरा हुँदा नहुँदै जन्मिए र उनकी कान्छी आमाबाट 10 महिना पुरा भइसकेपछि उनका अर्का जन्मले कान्छा गर्भमा उनीभन्दा पहिले आएका व्यक्तिको जन्म भयो। गोर्खा दरबारमा एक प्रकारको समस्या सिर्जना भयो। पृथ्वीनारायण शाहभन्दा पहिले गर्भमा आइसकेकालाई राजा बनाउने कि अथवा जन्मको ज्येष्ठलाई राजा बनाउने भन्ने समस्या गोर्खा दरबारमा रह्यो। यसको छिनोफानो भयो, जो पहिला जन्मियो गर्भको ज्येष्ठभन्दा जन्मको ज्येष्ठलाई मान्ने भनेर। पृथ्वीनारायण शाहको जन्म पनि एक प्रकारको अलौकिक प्रकृतिको थियो। जब उनी गर्भमा आए त्यति बेला उनकी आमा कौशल्यावतीले सूर्य निलेको सपना देखिन्। हुन त महात्मा गान्धीको जन्मलाई होस् अथवा विभिन्न महापुरुषहरूको जन्ममा पनि आमाले उनीहरू गर्भमा आउनभन्दा पहिले यस्तो सपना देखेका आख्यानहरू सुन्न पाइन्छ। यो सपना उन कौशल्यावती अर्थात् पृथ्वीनारायण शाहको आमाले नरभूपाल शाहलाई सुनाइन्। नरभूपाल शाहले बेसरी कौशल्यावतीलाई कुटिदिए। रातभरि रोइन्। बिहान नरभूपाल शाहले कौशल्यावतीलाई सम्झाए, रानी, तिम्रो गर्भमा मेरा सपनाहरू साकार हुने, गोर्खा दरबारले आँटेको सबै विषयलाई साकार गर्ने महापुरुषको जन्म हुँदैछ। राम्रो सपना देखेर निदायो भने त्यसको प्रभाव कम पर्ने हुँदा मैले तिमीलाई यो काम गरेँ। तिमी नरौ, अब तिमी प्रसन्न हौ। तिमी मात्रै प्रसन्न हुने होइन, हाम्रा इच्छाहरू, वर्षौँदेखि गोर्खाले बोकेका सपनाहरू, गोर्खाली जनताले लिएको अठोट अब हाँस्नेछ, अब फुल्नेछ, अब प्रसन्न हुनेछ। त्यस कुराले दरबारलाई प्रसन्न तुल्यायो। 7 महिनापछि पृथ्वीनारायण शाह जन्मिए। उनलाई पृथ्वीनारायण शाहकी जेठी आमा अथवा अहिलेको भाषामा भन्दा सौताने आमा चन्द्रप्रभावतीले राम्रो शिक्षा दीक्षा दिइन्। नरभूपाल शाह लगायतका त्यस पूर्वका राजाहरूलाई पनि काठमाडौँ गोर्खालाई विस्तार गर्ने योजना थियो। तर बारम्बार लमजुङले गोर्खामाथि धावा बोलेको कारणले गर्दा गोर्खा न त आफूमा सबल हुन सकेको थियो, न त गोर्खा भौगोलिक रूपमा नै फैलिन सकेको थियो। एक टाकुरे राजा पृथ्वीनारायण शाहलाई हालको गोर्खा दरबार जो मासकोटमा रहेको छ त्यसलाई पहिला स्वर्णपुर पनि भन्ने चलन थियो, स्वर्ण पर्वत पनि भन्ने चलन थियो। त्यहाँ नजिकै गोरखनाथको गुफा देख्न सक्नुहुन्छ। त्यस गुफाभित्र दुईवटा बाटा छन्, एउटा मानसरोवर पुग्ने र एउटा काठमाडौँ आइपुग्छ भन्ने आख्यान पनि छ। जो कोही गोर्खा जानुभयो भने त्यहाँ गोरखनाथको गुफामा गइसकेपछि ती दुईटा बाटाहरूलाई अवश्य पनि दर्शन गर्नुहुनेछ। बाल्यकालमा चन्द्रप्रभावतीले पृथ्वीनारायण शाहलाई दरौँदीमा पौडी खेल्न जाने, गोर्खा नजिकै मानेपानी भन्ने ठाउँमा बिहान सबेरै उठेर दौडिँदै मानेपानीसम्म पुग्ने अनि पानी पिएर फर्कने त्यो अभ्यास सानैदेखि सिकाइन्। सानैमा महाभारत, दुर्गा सप्तशती लगायतका ग्रन्थहरू पढाइयो। यो गोर्खा राज्यलाई विस्तार गर्नु छ भनेदेखि हाम्रै शास्त्र पढेर, हाम्रै माटोलाई बुझेर, हाम्रै संस्कृतिलाई नमन गरेर, हाम्रै पर्वलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने शिक्षा र दीक्षा उनकी सौताने आमा चन्द्रप्रभावतीले गराइन्। चन्द्रप्रभावतीबाट कुनै पनि सन्तान जन्मिएका थिएनन्। जसलाई उनले दीक्षा दिइन् उनी पनि नाथपुत्र पृथ्वीनारायण शाहले चन्द्रप्रभावतीको दीक्षालाई फलीभूत बनाए र नेपाल एकीकरण गर्नका लागि त्यो प्रेरणा, दीक्षा, मार्गदर्शन भयो, लौरी भयो, हिँड्ने बाटो भयो, देख्ने आँखा भयो। विक्रम सम्वत 1800मा पृथ्वीनारायण शाहले पहिलोपटक नुवाकोट आक्रमण गरे। त्यति बेला विफल भइसकेपछि उनी फेरि बनारस हानिए। त्यति बेला बनारस विद्याको खानी मात्र थिएन, राजनीतिलाई चिहाउने, विभिन्न राज्यहरूको अवस्थाको बारेमा बुझ्ने, अङ्ग्रेजहरूको बारेमा जानकारी लिने राम्रो उद्यान पनि थियो। पृथ्वीनारायण शाह बनारससम्म पुगेर हात हतियार खरिद गर्छन् र उनको पहिलो घरबार बिग्रिसकेपछि त्यहीँको नरेशको छोरी बिहे गर्छन्, जसको नाम थियो नरेन्द्र देवी, र उनी गोर्खा फर्कन्छन्। गोर्खा फर्कँदा उनी हात हतियार बोकेर मात्रै फर्कँदैनन्। गोर्खा फर्कँदाखेरिमा विश्वनाथको दर्शन गर्छन्, मणिकर्णिका घाटमा स्नान गर्छन्, त्यहाँका साधु सन्तहरूको दर्शन गर्छन् र उनी फर्कन्छन्। त्यति बेला उनले 3 जना हात हतियार बनाउन सक्ने र राम्रो युद्ध कौशल भएको सैनिक प्रशिक्षण दिन सक्ने मुसलमानहरूलाई बोकेर लिएर आउँछन्। परिकल्पना गरौँ, विक्रम सम्वत 1800 को यो घटना धन्नै आजभन्दा 282 वर्ष पूर्वको थियो। त्यति बेला हाम्रो समाजमा छुवाछुतको परिस्थिति कुन हदसम्म थियो होला? अझै पनि यो जरो, अझै पनि यसका काँडाहरूले हामीलाई बेला बेलामा घोच्छ। पृथ्वीनारायण शाहले मुसलमानहरूलाई लिएर आए र गोर्खाको नजिकै खानचोक भन्ने ठाउँमा तिनीहरूलाई बस्ने प्रबन्ध मिलाइदिए। उनीहरूबाट प्रशिक्षित भइसकेपछि, ल्याएका हात हतियार चलाउन सक्ने भइसकिसकेपछि पृथ्वीनारायण शाहले गोरखकालीको आशीर्वाद लिए, गोरखनाथको आशीर्वाद लिए, सल्यान भगवतीको आशीर्वाद लिए। त्यति मात्र होइन, राम शाहकी श्रीमती भनेर चिनने हाल मनोकामना जहाँ केबलकार पनि बनेको छ, उनको आशीर्वाद लिए र उनी नेपाल विस्तारको लागि, गोर्खा राज्य विलयको लागि अगाडि बढे। कुनै पनि काम गर्नु पूर्व आफ्ना कुललाई, आफ्ना स्थानीय देवी देवतालाई सम्झँदा कुन तागत हुँदो रहेछ भन्ने कुरा हामीले पृथ्वीनारायण शाहको जीवनीबाट बुझ्न सक्छौँ। पृथ्वीनारायण शाहको एकीकरण अभियान सफल केवल हात हतियारले भएको थिएन, केवल शस्त्रले भएको थिएन, शास्त्रले पनि भएको थियो। नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहलाई ऊर्जा बढाउने, मार्गदर्शन गर्ने, प्रेरणा दिइरहने व्यक्तिहरूमा, प्रत्यक्ष व्यक्तिहरूमा गोरखनाथको आशीर्वाद त छँदै थियो, भगवन्तनाथ लगायतका विभिन्न साधु सन्त महात्माहरूको उत्तिकै मार्गदर्शन थियो, प्रेरणा थियो। पृथ्वीनारायण शाह जब मकवानपुरमा विवाह गर्छन्, मकवानपुरको परम्परा अनुसार त्यहाँ छोरी हुर्केपछि मात्र बल्ल माइतीले विदा गर्ने चलन थियो। गोर्खाको चलन थियो, बिहे गरेपछि श्रीमती त्यही दिनमा लिएर आउने र घरमा भित्राउने चलन थियो। पहिलो पटक जब श्रीमती ल्याएनन्, ल्याउन मिलेन, दोस्रो पटक पृथ्वीनारायण शाह फेरि मकवानपुर जान्छन्, त्यहाँ अपहेलना सहन्छन् र उनी चन्द्रागिरीको डाँडो हुँदै गोर्खा फर्कन्छन्। चन्द्रागिरीबाट उनले समथर भूभाग रहेको यो काठमाडौँ उपत्यकालाई देख्छन्, उर्वर काठमाडौँ। हामी परिकल्पना गरौँ, जब 10 वर्षे जनयुद्ध भयो त्यति बेला वारवार्ती मानिसहरू सहर, सदरमुकाम र काठमाडौँमा ओइरने क्रम बढ्दै गयो र यहाँ बस्ती बढ्न थाल्यो। त्यस पूर्वको काठमाडौँको अवस्था त पातलो बस्ती थियो भने काठमाडौँ पृथ्वीनारायण शाहको बेलाको काठमाडौँको अवस्था अथवा यो उपत्यकाको अवस्था कति हराभरा थियो होला, कति उर्वर थियो। यो भूमिलाई देखेर उनले जुङ्गामा ताउ लगाउँछन्। पृथ्वीनारायण शाह सँगसँगै गएका कुलानन्द ढकाल र भानु अर्यालले पृथ्वीनारायण शाहलाई भन्छन्, सरकार हजुरले काठमाडौँलाई कुनै दिन आफ्नै राज्य बनाउनुहुनेछ। पृथ्वीनारायण शाहले कसरी बुझ्यो भन्दा उहाँहरूले भन्नुभयो, तपाईँसँग शास्त्रको बल छ भने हामी, तपाईँसँग शस्त्रको बल छ भने हामीसँग सरस्वती अथवा शास्त्रको बल छ। त्यसैले हामीले त्यो युगलाई, त्यो समयलाई निहाल्यौँ र यो कुरा गरेका छौँ। पृथ्वीनारायण शाहको जीवनीबाट के बुझिन्छ भन्दा कुनै पनि राजनीतिक कर्मीले अथवा सरकारी पद उच्च पदस्थ कर्मचारीहरूले साथमा कस्तो व्यक्ति राख्नुपर्छ, आफ्नो व्यक्ति राख्ने कि समाजलाई, राष्ट्रलाई चिन्ने व्यक्ति, भविष्यलाई बुझ्ने व्यक्ति, समयलाई मार्गदर्शन गर्न सक्ने व्यक्ति राख्ने भन्ने कुरा पनि हामीले पृथ्वीनारायण शाहका साथमा रहेका कुलानन्द ढकाल र भानु अर्यालद्वारा बुझ्न सकिन्छ।
पृथ्वीनारायण शाह कुनै धार्मिक अतिक्रमित थिएनन्। उनी हरेक धर्म संस्कृतिलाई आत्मसात गर्थे। जुन भूगोलमा, जुन माटोमा, जुन बस्तीमा पुग्थे, म राजा हुँ भन्ने घमण्ड उनलाई कहिल्यै थिएन। उनी भन्थे, नेपाल भनेको असली हिन्दुस्ताना रहेछ। उनको यो शब्दले के बुझिन्छ भन्दा अन्यत्रतिर रहेको हिन्दुस्ताना नक्कली हिन्दुस्ताना रहेछ, अरू नक्कली भए त्यस कारणले गर्दा यो सक्कली हुन पुग्यो। उनको चिन्तन कसैलाई राजावादी बन भन्ने थिएन, उनको चिन्तन थियो हिन्दुस्तानावादी बन, अथवा अहिले हिन्दुस्तान भनेर हामीले अन्य नै भूगोललाई चिन्छौँ, अन्य नै राज्यलाई चिन्छौँ। तर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा उनले भने असली हिन्दुस्ताना यही रहेछ। उनले स्वयम्भूनाथ यहीँ देखे, बौद्धनाथ यहीँ देखे, पशुपतिनाथ यहीँ देखे। उनले कालीको शक्ति, विष्णुको शक्ति, शिवको शक्ति यहीँ देखे। यही ऊर्जा लिएर नेपाल एकीकरण गर्न सकिन्छ भन्ने उनको चिन्तन थियो। उनी धादिङमा आउँछन्। धादिङमा प्रसिद्ध सल्यान भगवतीको रूपमा रहेकी त्रिपुरा सुन्दरी छन्। उनले त्रिपुरा सुन्दरीको दर्शन गर्न जाने क्रममा त्यहाँका सेवा सुसारी र पुजारीलाई सोधे, म मन्दिरभित्रै गएर पूजाआजा गर्न सक्छु? त्यहाँका पुजारीले भनिदिए, सरकार यो नियम त छैन, अरू हजुरको जो विचार। उनले धर्म चाहेको भए मन्दिरमा भित्र छिर्नका लागि कसैलाई सोध्नु पर्थेन, तर पृथ्वीनारायण शाहले सोधे। त्यहाँको जुन नियम थियो त्यही अनुसार ढोकासम्म गएर उनले दर्शन गरे र फर्किए। यो कुरा कुनै काल्पनिक कुरा होइन, पृथ्वीनारायण शाहले आफ्नै दिव्य उपदेशमा भनेका छन्। पृथ्वीनारायण शाहले 1825 मा काठमाडौँलाई विजय गरे। पृथ्वीनारायण शाहको पालाको विजयी राजाहरूले पराजित राजालाई समात्ने र काट्ने चलन थियो। जब राजालाई काटिन्थ्यो त्यसपछि त्यो राज्य विजय भएको स्वघोषित रूपमा सबैलाई जानकारी हुन्थ्यो। पृथ्वीनारायण शाहले 1825 मा जब काठमाडौँ जिते त्यति बेला काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्ल कुमारीको पूजा गर्दै थिए। त्यति बेला कुमारीको रथ यात्राको कार्यक्रम थियो। उनी जब जयप्रकाश मल्ल पृथ्वीनारायण शाहबाट पराजित भइसकेपछि ललितपुरतिर बाटो लागे, त्यति बेला पृथ्वीनारायण शाहले काठमाडौँको सत्ता सम्हाले र त्यति बेला सत्ता मात्र सम्हालेनन्, यहाँको परम्परा, संस्कृति, रीतिरिवाजलाई पनि सम्हाले। उनले अब म गोर्खाको राजाले काठमाडौँ विजय प्राप्त गरेँ, अब यहाँको कुमारी कुनै शाक्य वंशको राजकुमारी हुनुपर्छ होइन, अब गोर्खाको युवराज्ञी हुनुपर्छ अथवा गोर्खाको कुनै पनि चेली हुनुपर्छ भन्ने उनले अभियान चलाएनन्। एक शासकले अहिले आएर धन्नै 270 वर्ष पछाडि आएर निहाल्दाखेरिमा पनि हामीले पृथ्वीनारायण शाहको त्यो धार्मिक चिन्तन, त्यो धार्मिक सोच कति उपयोगी रहेछ भन्ने कुरा चिन्तन गर्न आवश्यक छ। अहिले धर्मनिरपेक्ष अवस्थामा मुलुक गइरहँदाखेरि धर्मनिरपेक्षलाई पनि हामीले पृथ्वीनारायण शाहको समयको अवस्थालाई बुझ्न जरुरी छ। त्यो चस्माले, त्यो नजरियाले पनि चिन्तन गर्न जरुरी छ। पृथ्वीनारायण शाहले जहाँ जहाँ जिते, चाहे काठमाडौँ जित्दा स्वयम्भूनाथमा होस् अथवा बौद्धनाथमा होस् अथवा यहाँका अन्य बौद्ध गुम्बाहरूमा होस्, उनले गुठीमा कमी गरेनन्। अब म हिन्दू गोर्खा परम्परा अनुसार यदि हुर्केको मान्ने हो भनेदेखि त उनी हिन्दू परम्परामा जन्मिए, हिन्दू स्कुलिङ नै भयो। उनका पर्वहरू, लबाईहरू, चिन्तनहरू, सङ्गतहरू अधिकांश हिन्दू नै थिए। तथापि उनले कुमारी पूजालाई रोकेनन्। यहाँको कुनै पनि गुम्बामा अब गोर्खाका लामाहरूले पूजा गर्नुपर्छ, गोर्खाका जनताले पूजा गर्नुपर्छ भन्ने भएन। धर्म कति उपयोगी रहेछ, धर्म नाश गर्यो भने के हुन्छ भन्ने कुरा पृथ्वीनारायण शाहले बुझिसकेका थिए। कुललाई र मूललाई कहिले पनि छोड्न हुँदैन भन्ने चिन्तन पृथ्वी चिन्तन हो। हामी पृथ्वीनारायण शाहलाई कसैका हजुरबुवा, कसैका पिता पुर्खाको रूपमा तुलना गर्न हुँदैन। हो, उनका सन्ततिहरूले बाटो बिराए होला, तर पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह नै हुन्। उनी नेपाल नारायण हुन्। उनी जन्मदा गोर्खाका नारायण थिए, तर नाम उनको पृथ्वीनारायण शाह भए पनि गोर्खाका नारायण थिए। नेपाल एकीकरण गरिसकेपछि उनी नेपाल नारायण बने। कुनै पनि शासक सबै धर्म संस्कृतिको कसरी साझा बन्न सक्दो रहेछ भन्ने चिन्तनलाई विचार गर्न पृथ्वी पथमा हिँड्नुपर्छ। अहिले यदाकदा राजपथका कुराहरू गरिन्छ, तर राजपथमा पुग्नुभन्दा पहिला हामी पृथ्वी पथमा पुग्न जरुरी छ। पृथ्वी पथ किन आवश्यक छ भन्दा पृथ्वी चिन्तनमा साझा फुलबारी हुन्छ। त्यहाँ बौद्ध हुन्छ, त्यहाँ किराँत हुन्छ, त्यहाँ जैन हुन्छ, त्यहाँ हिन्दू हुन्छ, जो नेपालमा हुर्के बढे र यही माटोमा उनीहरू रमाए, यसकै कल्याणका लागि, सूर्याक्षार्थका लागि उनीहरू अगाडि बढे। पृथ्वी चिन्तनमा तीनवटा शास्त्रले महत्त्वपूर्ण भूमिका खेलेका छन्। एउटा वेद, अर्को मुन्धुम र अर्को त्रिपिटक। उनले कहिले पनि यसमा अपवाद गर्ने काम गरेनन्। र पृथ्वीनारायण शाहको धार्मिक यात्रालाई हेर्ने हो भने तन्त्रको पनि उत्तिकै प्रयोग भएको छ। अहिलेको समयमा आएर तन्त्र भन्नु चाहिँ ठुला टीका लगाउनु, वरिपरि डरलाग्दा खालका तस्बिरहरू भएका कालीका, महादेवका, भैरवका फोटोहरू टाँस्नु, मूर्तिहरू राख्नु अनि कुचो लिनु, खरानीको टिको लगाइदिनु, विभिन्न मन्त्र भट्याएर काम्ने अथवा विभिन्न अन्य पीडा परेका मानिसहरूलाई फुक्दिने मात्र तन्त्र होइन। तन्त्रको प्रयोग कहाँ भयो भन्ने कुरालाई मूलतः हामी दुईटा युद्ध, पृथ्वीनारायण शाहका दुईटा युद्धलाई लिन सक्छौँ। एउटा किर्तिपुरको युद्ध र अर्को सिन्धुलीगढीको युद्ध। सिन्धुलीगढीको युद्ध विक्रम सम्वत 1819मा भएको थियो। त्यति बेला अङ्ग्रेज काठमाडौँ आत्तिएको थियो। पृथ्वीनारायण शाहले जब 1801मा नुवाकोटलाई विजय गरे, त्यसपछि वरिपरिका राज्यहरूलाई विजय गर्दै आए। उनले राज्यलाई मात्रै विजय गरेनन्। त्यो विजय गर्दाखेरि उनीहरूको जहाँ जहाँ जुन जुन राज्य, जस्तै त्यो त्यसपूर्व उनले सिन्धुपाल्चोक विजय प्राप्त गरिसकेका थिए, दोलखा विजय प्राप्त गरिसकेका थिए, मकवानपुर विजय प्राप्त गरेका थिए, सिन्धुली विजय प्राप्त गरिसकेका थिए। यहाँ विजय प्राप्त गर्दाखेरिमा यहाँ वरिपरि पनि बौद्ध, किराँत लगायतका आफ्ना स्थानीय अन्य परम्पराहरू पनि थिए। उनले कसैको गुठी खोसेनन्, कसैको पूजापाठ रोकिने गरेर अवरोध गर्ने काम गरेनन्। यदि गरेको भए पृथ्वीनारायण शाह हुँदैमा ती राज्यका जनताहरूले विद्रोह गर्ने थिए। उनीहरूले किन गरेनन् भन्दा संस्कृति, धर्म, परम्परा मान्छेको जीवनको आधार हो, पहिचान हो, स्वाभिमान हो। मानिस यो गुमाएर बाँच्न चाहँदैन। हाम्रा पुर्खाहरू यो गुमाएर बाँच्न चाहन्थेनन्। यदि कसैको कुलदेवताको पूजा रोकिएको भए अथवा देवी देउरालीको पूजा रोकिदिएको भए, गुठी खोसिदिएको भए त्यो काम, त्यो विद्रोह गर्ने काम कुनै न कुनै तहमा हुने थियो। अहिलेका शासकहरूले, अहिलेका राज्य सत्तामा रहेका व्यक्तिहरूले पृथ्वी चिन्तनद्वारा यो माटोको धर्म, संस्कृति र यहाँका जनतालाई हामीले दिने अमन चैनको एउटा आधार भनेको उनीहरूको सांस्कृतिक धरोहरलाई, परम्परालाई अक्षुण्ण राख्न, संरक्षण गर्न, प्रवर्धन गर्नका लागि के गर्नुपर्छ भन्नेतर्फ सोच जान जरुरी छ भन्ने कुरा पृथ्वीनारायण शाहले दिइरहेका छन्। यसलाई बुझ्नका लागि हामीलाई दिव्य उपदेशको पाठ पढ्न जरुरी छ। पृथ्वीनारायण शाहको एकीकरण अभियानमा उनले देखाएका रणकौशलहरूलाई चिन्तन गर्न आवश्यक छ। काठमाडौँ उपत्यका चारैतिरबाट घेरिसकेपछि जयप्रकाश मल्लले त्यति बेलाको ब्रिटिस सरकार अथवा बेलायती सरकारसँग सहयोग मागे। बेलायती सरकारले 2400 को सङ्ख्यामा हात हतियारबाट सजिएका फौजहरूलाई पठाइदियो। त्यो फौज आइराखेको जानकारी पृथ्वीनारायण शाहले पाए। वंशी गुरुङ लगायतका विभिन्न योद्धाहरूलाई उनले सिन्धुलीगढीतिर पठाए। गोर्खाली सैनिकहरूको त्यति बेलाको गोर्खाको सैनिकको स्थिति हेर्नुहोस्। अङ्ग्रेजले लगभग भारत धेरै जस्तो खाइसकेको थियो र बेलायतको त्यति बेला धेरै युद्ध गरेको उनीहरूसँग अनुभव थियो, हतियार थियो र त्यही अनुसारको प्रशिक्षित त्यति बेलाका उनीहरूसँग सेना थिए। बिचरा गोर्खासँग के थियो उनीहरूको तुलनामा? त्यसरी आइरहेको सेनालाई पृथ्वीनारायण शाहले यदि कोटमा काली नजगाएको भए, भैरवलाई नजगाएको भएदेखि त्यो सिन्धुली गढीको उकालो लाग्दै गरेका अङ्ग्रेज सेनाहरूलाई 2400 मध्ये 1800 मार्न सक्ने थिएन। उनले जुन काम गरे त्यति बेलाका साधकहरूलाई अत्याधिक प्रयोग गरे। पृथ्वीनारायण शाहमा एक अद्भुत क्षमता पनि थियो। काठमाडौँका हरेक गल्लीहरू, जस्तै अहिले हजुरहरू असनै छिर्नुभयो भने पनि अहिले बनिसकेको असनलाई पनि प्राचीन कालको असन कस्तो थियो भनेर, अथवा काठमाडौँ जहाँ त्यति बेलाको काठमाडौँको अथवा यसलाई कान्तिपुर भन्ने चलन थियो, कान्तिपुरको राजधानी अहिलेको असन नजिकै रहेको नौतले दरबार जुन छ, हनुमान ढोका दरबार भनिन्छ जसलाई, त्यही नै थियो। त्यो वरिपरिको त्यति बेलाको राज्यको, त्यति बेलाको दरबारको संरचना हेर्नुहोस्, त्यहाँ हरेक गल्लीहरूबाट छिरेपछि कहाँ पुगिन्छ पत्तो थिएन। गोर्खाली सैनिकलाई पृथ्वीनारायण शाहले कतिलाई साधुको भेषमा अलख जगाउन पठाए। धर्ममा मानिसहरूको कति ठुलो श्रद्धा हुँदो रहेछ। त्यति बेला काठमाडौँ उपत्यकाका व्यक्तिहरूले जो अलख जगाउन आए, धार्मिक भेषमा आए, उनीहरूले सम्मानै गरिदिए, तिनीहरूलाई उनीहरूले साथै दिए। त्यति मात्र होइन, कैयौँ गोर्खाली योद्धाहरू गाइनेको भेषमा गीत गाउने क्रममा काठमाडौँ उपत्यका छिरे र उनीहरूले गीत गाउने क्रममा यो काठमाडौँको हरेक घर, चोक, दरबारलाई निहाल्न पाए, जहाँ कि पछि आक्रमण गर्नका लागि कहाँबाट प्रवेश गर्न सकिन्छ भनेर राम्रोसँग बुझेका थिए। पश्चिमतिरबाट आक्रमण नहोस् भनेर पृथ्वीनारायण शाहले योगी भगवन्तनाथलाई भरपुर सहयोग गरेका थिए। पृथ्वीनारायण शाहले लेखेका त्यति बेलाका पत्रहरूमा गोसाईप्रति मेरो ठुलो श्रद्धा छ, हजुर गोरखनाथको स्वरूप हुनुहुन्छ भनेर जुन एउटा आदरभाव दिएका थिए, त्यो आदरभावले पनि भगवन्तनाथले गोर्खा राज्य विलय र नेपाल एकीकरणमा ठुलो भूमिका खेले। पृथ्वीनारायण शाहमा आफ्नो इतिहास, गौरव र धर्म संस्कृतिप्रति ठुलो मोह थियो। अन्यथा जुन राज्यले अरू राज्यलाई आफ्नो राज्यमा गाभ्छ, जित्छ, विजयी राजाले पराजित राज्यको नाम निशाना मेटाइदिन्छ। तर पृथ्वीनारायण शाहले यसको ठिक विपरीत गरे। उनले गोर्खा राज्यको विलय गराए र विशाल नेपालमा गोर्खा राज्यलाई एक समुद्रमा नदी मिसिएको झैँ गरेर मिसाइदिए। नेपाल हाम्रो एक गौरव हो, हाम्रो परम्परा हो, हाम्रो मुटु हो, हाम्रो पुर्खाको पसिनाको उपज हो, ऋषिमुनिहरूको तप हो, देवताहरूको आशीर्वाद हो। त्यो कुरा बुझेका थिए पृथ्वीनारायण शाहले। यस कारणले गर्दा न त उनले राजधानी गोर्खा बनाए, न त यो राज्यको नाम नेपाल राखे, न त यसको सम्पूर्ण शासन प्रणालीमा आफ्ना भाइ भारदारहरू मात्र राखे, सबैलाई समन्वय गरे। र यो समन्वय गर्ने ज्ञान पृथ्वीनारायण शाहको बाल्यकालमा पढेको दुर्गा सप्तशती, महाभारत लगायतका हाम्रै ग्रन्थ थिए। पश्चिमबाट आयात गरेका ग्रन्थहरू, विचारहरू, चिन्तनहरू थिएनन्। अहिले नेपालले जुन परिस्थिति बोकिराखेको छ, पृथ्वीनारायण शाहको सांस्कृतिक योगदान, धार्मिक योगदान, राजनीतिक चिन्तन, यो माटोको मौलिकतामाथिको उनको दृढ विश्वासलाई नै आधार मान्य हो भने यो समस्या समाधान हुन सक्छ। पृथ्वीनारायण शाहको 304औं जन्म जयन्तीको अवसरमा हामीले पृथ्वीनारायण शाहलाई पुज्ने, देवत्वकरण गर्ने भन्दा पनि पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश पढ्ने, उनले गरेका एकीकरण अभियानमा धार्मिक सहिष्णुताका काम, गुठीको प्रवर्धन, यहाँका मठ मन्दिरलाई गरेका श्रीवृद्धिलाई नै ध्यान दिन सक्यौँ भने वास्तवमा राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीले साकार रूप लिन सक्नेछ र हाम्रो धर्म संस्कृतिले न्याय पाउनेछ। हस्, हजुरहरूले यो कार्यक्रम अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। जय पृथ्वीनारायण शाह।